यो चाहिँ
यहाँ चाहिँ पहिला ट्याङ्की बनाउनलाई चाहिँ
दर्शक महानुभाव, यहाँ मन्त्रीको आगमनसँगै यो लिम्बूहरूले पछिल्लो समय पूजा गर्दै आएको यो चुम्लुङले।
यसलाई चाहिँ विभिन्न हाम्रो राईहरूको चाहिँ तपाईँको शुभ कार्य बिहाहरूमा भयो होइन, जन्मदेखि लिएर मृत्युसम्म नै हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ र हाम्रो अझ चिलाउने
पत्रकार सबै यतापट्टि
चिलाउने अनि यहाँ राजकाज भएको देखिन्छ। र 1831मा चाहिँ गोर्खाली सेनासँग तपाईँको 17औँ पटकसम्म युद्ध भएको भनिन्छ। त्यस पछाडि चाहिँ लालमोहर भएर साउन 22 गते 1831को साउन 22 गते गोर्खा राज्य र यहाँको तपाईँको चाहिँ बिजयपुर राज्यबिच सम्झौता भएको भन्छ कि युद्धमा हराएको होइन कि सम्झौता गरेर टुङ्गिएको। त्यस पछाडि चाहिँ त्यो चाहिँ मान्यज्यूलाई मैले जानकारी गराएको।
मान्यज्यू, तपाईँबाट पनि केही रेस्पोन्स आउँछ कि यो विषयमा के छ?
अब
राष्ट्रिय राजनीतिमा यो धरानमा यस्तो भएको छ।
यो 9 जिल्लालाई चाहिँ लिम्बुवान दाबी गरिन्छ र यसको इतिहासको कुरा गर्दा बिजयपुरको संक्षिप्त इतिहासको कुरा म तपाईँलाई थोरै भन्छु। थिबोङ याक्थुङहरूको शासनकालमा सोङ्यक लादोहाङले 24 थुमको राजा भई सनगढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे। इस्वी सम्मत 1364मा लिम्बू घरानाका साङ्लाइङले मोरङमा राज्य स्थापना गरे र सातौँ पिँढीका विजयनारायण रायले इस्वी सम्मत 1584मा मुर्याङ खेवाङलाई पहाड मधेसको राजा, उनका उत्तराधिकारीहरूले पुस्तौँ पुस्तासम्म चौतारीय हुने 10 लिम्बुवानका प्रतिनिधिहरूले 6-6 महिना विजयपुरमा बसी राजकाज चलाउन पाउने र सम्पूर्ण नमस्कार, एमटिभी अनलाइन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दै अहिले कोशी प्रदेशका पर्यटन मन्त्री चाहिँ विवादित क्षेत्र यो बिजयपुरमा अहिले आइपुग्नु भएको छ।
राखेपछि चाहिँ विवादित बनेको क्षेत्र थियो भने अहिले चाहिँ यहाँनिर चाहिँ पर्यटन मन्त्री।
किराँतसँग समुदायसँग चाहिँ रिलेटेड पहिले यहाँनिर तपाईँको हामी हिँड्दाखेरि पनि त्यो टाइममा युज भएको इँटाहरू हामीले देख्न पाउँछौँ, त्यो ढुङ्गाहरू पनि देख्न पाउँछौँ।
हजुर महानुभाव, आज एउटा यो चाहिँ कस्तो ठाउँ हो भने यो चाहिँ एउटा जुन विवादित क्षेत्र पर्यटकीय हिसाबले धार्मिक पर्यटकीय र किराँतीहरूको भनेर जुन भनिरहँदा पछिल्लो समय लिम्बूहरूको ऐतिहासिक थलोमा चाहिँ विवाद भयो भन्ने कुरा उठ्यो र त्यस पछाडि चाहिँ यो क्षेत्रमा अहिले
विवाद भएकै हो।
र अहिले यो अतिक्रमण गरियो धार्मिक क्षेत्र भन्ने कुराले अहिले तातिएको बेलामा यहाँ अहिले पर्यटन मन्त्री आइपुग्नु भएको छ।
ए निमा दाइ, मैले कोही छैन जानकार, यसमा जानकार कस्तो छ नि भनेर भन्दाखेरि।
दर्शक महानुभाव, यो चाहिँ अहिले एडिबी परियोजना मार्फत चाहिँ जुन जङ्गल फडानी भयो, न कसैलाई थाहा भयो न कसैलाई थाहा भयो है। एकाएक यो फडानी भएपछि अहिले यो अवस्था उस्तै छ र यहाँ चाहिँ तपाईँको जुन पूजास्थलमा चिन्डो राखेपछि अत्यन्त ठुलो विवाद सिर्जना भएको छ। यो बेला पर्यटन मन्त्री भीम पराजुलीको उपस्थिति रहेको छ र यहाँ हामी आइपुगिरहेका छौँ।
बनाएर
ल
यो क्षेत्रमा मन्त्री आइपुगेको
आर्मीको चाहिँ क्याम्प राखेर चाहिँ पूर्वतिरबाट सिक्किमतिरबाट आक्रमण भएकोलाई चाहिँ डिफेन्स गर्ने भन्ने चाहिँ रहेछ त्यहाँ। यहीँसम्म मात्रै हो।
यो चाहिँ
यहाँ चाहिँ पहिला ट्याङ्की बनाउनलाई चाहिँ
दर्शक महानुभाव, यहाँ मन्त्रीको आगमनसँगै यो लिम्बूहरूले पछिल्लो समय पूजा गर्दै आएको यो चुम्लुङले र यो आइयुडिपीले फाँडेको वन क्षेत्र हुँदै हामी अगाडि बढिरहेका छौँ। यो ढुङ्गा वरिपरि जुन चाहिँ मन्त्रीजी अगाडि बढिसक्नु भएको छ।
र यो स्थानमा लिम्बू समुदायको पनि अर्को एउटा धर्म सम्प्रदाय युमा साम्यो उहाँ
दर्शक महानुभाव, यो ठाउँ जुन छ यो ठाउँमा चाहिँ चिन्डो राखिएको सुरुवात यहाँबाट ढोल छ र यो ढोल राखेको छ। यो साकेला नाच्ने क्रममा यो यहाँनिर एउटा ढोलको प्रतिमा पनि बनाएर राखिएको छ है। यो सँगै तपाईँको यतातिर चाहिँ सिलाम साङमा रहेको छ। यो ठाउँलाई सिमेन्टीबाट संरचना नबने नै एउटा ऐतिहासिक क्षेत्र भन्ने कुरा भइरहेको छ। यो अतिक्रमण भएको कुरालाई अनुगमन गर्नका लागि अहिले पर्यटन मन्त्री समेतको उपस्थिति रहेको छ। यहाँले अहिले देखिरहनु भएको छ, निकै ठुलो मासमा पर्यटन मन्त्रीको टिम आइरहेको छ। यो दृश्य यहाँनिर पनि चाहिँ लाई यो जुन यो ठाउँबाट सुरु भएको हो र अतिक्रमणको कुरा, र यो चाहिँ अहिले सिलाम सागमा राखिएको छ भने यो क्षेत्रलाई अतिक्रमण भएको भनेर गत वर्षदेखि नै विरोध हुँदै आउँदाखेरि अन्ततोगत पूजा स्थलमा नै चिन्डो राखिएको कारण चाहिँ ठुलो विवाद सिर्जना भएको छ। ल,
बौद्ध धर्मीहरूले लगाए।
यतिखेर चाहिँ हामी ठ्याक्कै यो मुख्य दरबार क्षेत्रमा आइपुगेका छौँ र यसलाई दरबार क्षेत्र र यो चाहिँ भत्ताभुङ्गे राजाको दरबार भनेर भनिन्छ। र यो क्षेत्रमा एउटा यसरी चाहिँ चट्टसँग यो हामी यहाँ आइपुग्यौँ र यहाँनिर जुन यायाखाको झन्डा र चिन्डो रहेको छ, यो चाहिँ यसै कारणले चाहिँ यो क्षेत्रमा चाहिँ विवाद सिर्जना भएको हो। यहाँ मन्त्रीज्यू पनि आइपुग्नु भएको छ। हजुर,
यो चाहिँ वाबु भन्छ चिन्डो राई। यसलाई चाहिँ विभिन्न हाम्रो राईहरूको चाहिँ तपाईँको शुभ कार्य बिहाहरूमा भयो होइन, जन्मदेखि लिएर मृत्युसम्म नै हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ। र हाम्रो चाहिँ यहाँबाट सुरुमा पूजा गरेर सापेला उभौली अथवा उधौलीको लागि चाहिँ यहाँनिरै हाम्रो धर्म पूजा गरेर चाहिँ
ल
यता हेर्नुहुन्छ यहाँबाट पहिला चाहिँ यहाँनिरबाट चाहिँ डिफेन्स गर्थ्यो अरे उता पूर्वको सेनाहरूले, पल्लो किराँत पल्लो किराँत हुँदाखेरि चाहिँ त्यो भएर चाहिँ एकदमै महत्त्वपूर्ण एरिया भनेर राज्यले यसलाई चाहिँ संरक्षणको लागि राखेको।
धार्मिक सांस्कृतिक ऐतिहासिक ठाउँ
हजुर हजुर, एकदमै महत्त्व चाहिँ पूर्वकै लागि हो यो सेउती खोला।
खोला चाहिँ खोला तल गएको खोला होइन,
हजुर हजुर, बाँकी उहाँले पनि केही भन्नु होला।
अपडेट हुनुहुन्छ विषयमा जानकारी हुन्छ, बाँकीको लागि चाहिँ
अलिकति यता आउन ब्याक सर्नु सर, थोरै
यो पहिला 16औँ शताब्दीतिर विजयनारायण भन्ने
यता फर्किनु
अलिकति
किराँत राजाले यसलाई तपाईँको चाहिँ
वाबुको छेउमा जान पाएको हुन्थ्यो, यहाँ जान पाएको भने
फर्किनुहोस् न, यता फर्किनु।
हजुर
वहाँ पर जाउँ न, वाबुनेर जाउँ न।
त्यो भित्रै गयो भइहाल्यो नि।
तपाईँ अब पहिचानको राजनीति गरेको हाम्रो उपार्जन सरले चाहिँ अनि यहाँको अलिकति बताइदिनु।
रुख चाहिँ के को हो?
यसलाई चाहिँ शिरीष भन्छ होला सर, शिरीष होला जस्तो लाग्यो।
ल उपार्जन भनिदिनु भनिदिनु,
विवादित बनेको भन्छ यसलाई तपाईँको विचारमा चाहिँ
होइन, पहिले उहाँलाई ब्रिफ
एकछिन एकछिन बुझाउनु बुझाउँ।
होइन, अहिलेको अवस्था
अनि प्रश्न गर्नु।
उपार्जन चाहिँ यतै जाउँ नि।
पहिला उहाँले
अलिकति मैले थोरै जानकारी अवश्य गरौँ, अलिकति जानकारी गरौँ न।
अँ अँ
ल
अँ यहीँ बसेर यहीँ बसेर गर्नु। ल
देखाउ न वाबु यहाँभित्र राखिएको छ, वाबु
उता जाउँ, उता।
हामी माथिल्लोपट्टि जाउँ ल।
ल हामी यता जाउँ त।
हजुर, चिलाउने
चिलाउने।
यसमा चाहिँ यो चाहिँ 16औँ शताब्दीमा तपाईँको किराँत राजा विजयनारायण नाम गरेको राजाले चाहिँ यसलाई तपाईँको चाहिँ राज्यको लागि उपयुक्त बनाएर राज्य सुरु गरेको भन्ने इतिहासकारहरूको मत। त्यस पछाडि चाहिँ 1800 फोटोमा भन्नुपर्दा 1831सम्म त्यस पछाडि सेन र लिम्बुवान हुँदै तपाईँको चाहिँ यहाँ राजकाज भएको देखिन्छ। र 1831मा चाहिँ गोर्खाली सेनासँग तपाईँको 17औँ पटकसम्म युद्ध भएको भनिन्छ। त्यस पछाडि चाहिँ लालमोहर भएर साउन 22 गते 1831को साउन 22 गते गोर्खा राज्य र यहाँको तपाईँको चाहिँ बिजयपुर राज्यबिच सम्झौता भएको भन्छ कि युद्धमा हराएको होइन कि सम्झौता गरेर टुङ्गिएको। त्यस पछाडि चाहिँ यो बिजयपुर गढी चाहिँ गोर्खा राज्यसँग गाभिएको। तर यहाँको एउटा एकदमै विशेष सामाजिक परम्परा किपट थियो भनिन्छ त्यति बेला बिजयपुर गढीको राज्यको, त्यो चाहिँ यथावत राख्ने त्यसको किपटको जुन अधिकार छ त्यसप्रति माननीयज्यू त जानकारी हुनुहुन्छ नै, त्यसमा चाहिँ त्यसलाई यथावत राख्ने भनेर तपाईँको सन्धि गरेर टुङ्गिएको भन्छ, नुनपानी सन्धि भन्छ त्यसलाई होइन। त्यो हामीले अनलाइनमा पनि खोज्न सकिन्छ। यसमा हाम्रो जानकारीको स्रोत सीमित हुनसक्छ, तर कुरो कति चाहिँ बुझ्न सकिन्छ भने यो चाहिँ किराँतकालीन दरबार, किराँतहरूले चाहिँ एउटा ऐतिहासिक दरबारको रूपमा मान्ने दरबार पूर्वाञ्चल पूर्वको होइन, किराँतहरू पूर्वमै भएको हिसाबले पहिला माथि साँगुरी गढी जितिसकेपछि यहाँ आएको भन्छ क्या। अनि पटक पटकको युद्धमा हराउन नसकिसकेपछि अन्तिममा सम्झौता मार्फत तपाईँको चाहिँ गोर्खामा विस्तार गरेको भन्ने यहाँको चाहिँ इतिहासकारहरू बताउँछन्। अहिले चाहिँ पछिल्लो समय यसमा सामान्य विवादहरू देखिराखेको छ राई लिम्बू समुदायबिच। त्यसको लागि चाहिँ पुरातत्व विभागको पनि यसमा एक खालको भूमिका जस्तो भनेको राज्यकै भूमिका विवाद समाधानको लागि आवश्यकता भएको हो कि भनेर यहाँका समुदायका साथीहरूको मत देखिन्छ। त्यसमा सरकारले यसलाई चाहिँ अलिक विशेष ध्यान दिएर यसको सन्दर्भमा पनि चासो देखाउनुपर्छ कि भन्ने यहाँको लगभग लगभग राई लिम्बू समुदायबिचको विशेष गरेर चार किराँत भन्छ, राई, लिम्बू, सुनुवार र याखा, यो चार किराँतको चाहिँ एकदमै चारैवटा किराँतको आफ्नो दाबी भएको ठाउँ हो कि फेरि यो चाहिँ अलिक बेसी लिम्बू साथीहरूको दाबी हुनसक्छ। त्यसमा याखा साथीहरूको पनि आफ्नै दाबी छ, जसलाई देवान पनि भनिन्छ, अनि अर्को चाहिँ नै सुनुवार साथीहरूको पनि दाबी, चारवटा किराँतको दाबी भएको ठाउँ हो यो चाहिँ। योभन्दा अगाडि विवाद थिएन। 2051 सालमा एकचोटि विवाद भएको देखिने सुनिन्छ। त्यस पछाडि तपाईँको चाहिँ नै अहिले 74 सालमा एकचोटि तारा सुब्बा मेयर हुनुहुन्थ्यो, उहाँले यहाँनिर चाहिँ एडिबीको खानेपानीको लागि यहाँ खानेपानी ट्याङ्की बनाउने योजना अघि सार्दा त्यो एकचोटि विवाद भयो। त्यहाँभन्दा यता अगाडि पछाडि विवाद थिएन। अनि अहिले चाहिँ यो चिन्डो चाहिँ किराँत र याखा यो राईहरूको साझा संस्था छ, सामाजिक संस्था, उसले चिन्डो राखेको र लिम्बू साथीहरूले सिलामसाकमा राखेको, आफ्नो समुदायको आस्थाको प्रतीक राखेको, सहमतिमै राखेको भन्ने सुनिन्छ। यो 3 वर्ष अगाडि राखेको चिन्डोलाई लिएर अहिले चाहिँ अलिकति यसलाई बाहिरबाट सरसर्ती हेर्दाखेरि झन्डै झन्डै राजनीतिक रङ पनि दिइराखेको हो कि भन्ने देखिन्छ। यसलाई योभन्दा अघि यो विवाद बढ्नु हुँदैन, विवादलाई अघि बढ्न दिनु हुँदैन, यसको लागि राज्यले पनि ध्यान दिनुपर्छ कि भन्ने चाहिँ यहाँका स्थानीयवासीहरूको एक खालको चाहिँ आवश्यकता उनीहरूले महसुस गरिराखेका छन्। त्यो चाहिँ मान्यज्यूलाई मैले यति जानकारी गराएको।
मान्यज्यू, तपाईँबाट पनि केही रेस्पोन्स आउँछ कि यो विषयमा के छ?
अब दर्शक महानुभाव, यो ब्रिफिङ पछाडि उहाँ अहिले केही नबोलिकन झर्दै हुनुहुन्छ र साथीहरूलाई एउटा जानकारी गरौँ र यो ठाउँमा अतिक्रमण भएको छ या छैन भन्ने कुरा त स्पष्ट देखिसक्नु भएको छ। र जसले ब्रिफिङ गरे बिजयपुरको बारेमा, जसले ब्रिफिङ गरे यो कुरा बिर्सिए र यहाँ तपाईँले देख्न सक्नुहुन्छ र यहाँ लेखिएको छ र बिजयपुरको शासन र बिजयपुरको इतिहास यहाँ उल्लेख भएको छ, तर यो बुझाइ र ब्रिफिङ गराइमा फरक परेको छ। मेरो त्यसमा चाहिँ आपत्ति छ। र यो अहिलेको कुरा यहाँनिर जुन तरिकाले चाहिँ यो अहिले अतिक्रमणको कुरा छ, यो अतिक्रमण भयो भएन भन्ने कुरा तपाईँ आफैले, मैले योभन्दा अगाडि पनि भनिरहेको छु, यो हुन त सबैले आफ्नो दाबी गरेको हो, तर यो ऐतिहासिक स्थलको रूपमा लिम्बूहरूले आफ्नो लिम्बूसँगको इतिहास जोडिएको हुनाले यो ठाउँमा अहिले यसरी चाहिँ यो चिन्डो राखिएको छ होइन। यो चिन्डो बिचैमा राखिएको कारण चाहिँ यो थानको बिचैमा राखिएको छ र यसले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो भनाइ तपाईँहरूलाई के लाग्छ, यो अतिक्रमण हो या होइन भन्ने कुरा तपाईँ आफैले पनि बुझ्नु जरुरी छ भन्न चाहन्छु। र पर्यटन मन्त्रीले एउटा शब्द पनि नबोलिकन यहाँबाट हेरेर फर्केर मूकदर्शक भएर फर्किनु भयो, यो बाहेक केही पनि आफ्नो भनाइ राख्नु भएन। यसमा चाहिँ मेरो के छ भने र जो चाहिँ यो बिजयपुरको बारेमा आन्दोलित हुने साथीहरू जो छन् त्यो साथीहरूले पनि म के भन्छु भने यो जानकारी पाए पाएनन् थाहा छैन, तर यो बारेमा चाहिँ जानकार हुनुपर्छ र यो क्षेत्रमा सधैँ पहरेदार भएर चाहिँ आन्दोलनमा उत्रिनु खालका कुराहरू गरेर मात्रै हुँदैन। र यो बारे किनभने यो ऐतिहासिक ठाउँ हो भने ऐतिहासिकताको जुन एउटा आधारहरू र त्यो बिन्दुहरू पक्रेर कुरा गर्नुपर्छ भन्न चाहन्छु। र जुन अहिले ब्रिफिङ भएको कुरामा चाहिँ मेरो के छ भने उपार्जन राई जो भाइले चाहिँ ब्रिफिङ गरेका थिए त्यो ब्रिफिङमा चाहिँ मलाई त्यो पुगेन। तपाईँलाई म यहाँ सरस्वती पढेर सुनाउँछु। यो चाहिँ यसो भनिरहँदा तपाईँलाई अनौठो लाग्छ। लिम्बुवान राज्य, शङ्खसभा, ताप्लेजुङ, तेह्रथुम, पान्थरा, धनकुटा, सुनसरी, मोरङ, इलाम, झापा, यो 9 जिल्लालाई चाहिँ लिम्बुवान दाबी गरिन्छ। र यसको इतिहासको कुरा गर्दा बिजयपुरको संक्षिप्त इतिहासको कुरा म तपाईँलाई थोरै भन्छु। थिबोङ याक्थुङहरूको शासनकालमा सोङ्यक लादोहाङले 24 थुमको राजा भई सनगढी र जलालगढी निर्माण गरी पहाड मधेस शासन गरे। इस्वी सम्मत 1364मा लिम्बू घरानाका साङ्लाइङले मोरङमा राज्य स्थापना गरे र सातौं पिँढीका विजयनारायण रायले इस्वी सम्वत 1584मा मुर्याङ खेवाङलाई पहाड मधेसको राजा, उनका उत्तराधिकारीहरूले पुस्तौँ पुस्तासम्म चौतारी हुने 10 लिम्बुवानका प्रतिनिधिहरूले 6-6 महिना विजयपुरमा बसी राजकाज चलाउन पाउने र आफूले मोरङको मात्र राजा हुने सम्झौता गरी राजधानी वारातापाबाट विजयपुरमा सारे। इस्वी सम्वत 1609मा मुर्याङका छोरा बाजुराया बाजाहाङले मकनपुरका लोहाङ सेनसँग सहयोग मागेर विजयनारायण रायको शासन हत्याउने क्रममा मृत्यु भएकोले लोहाङ सेनको विजयपुरमा प्रवेश भयो। कामदत्त सेन राजा भएको समयमा राजा र चौतारिया बीचको मनमुटावले बुद्धिकर्ण र कामदत्त सेनमा पनि सम्बन्ध राम्रो भएन। इस्वी सम्वत 1769मा बुद्धिकर्णले कामदत्त सेनलाई सत्ताच्युत गरी शासनको बागडोर आफ्नो हातमा लिए र इस्वी सम्वत 1774मा पृथ्वीनारायण शाहले विजयपुर नेपालमा गाभे। विजयपुरका संस्थापक विजयनारायण र अन्तिम राजा बुद्धिकर्णका वंशज लिम्बू जातिमा पाइन्छन् र पर्दछन्। र यो इतिहास उल्लेख गरिएको, यो विजयपुरको इतिहास उल्लेख गरिएको यो लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीले यो 2069 सालमा निर्माण गरेको यो स्तम्भबाट तपाईँलाई मैले जानकारी गराएँ र विजयपुरको इतिहास यस्तो रहेको छ। यो चाहिँ जुन चाहिँ यहाँनिर सुरुवात हुन्छ सधैँ उधौली उभौली चासोक तङनाम अनि त्यसै गरी चाहिँ वातङनाम यहाँबाट पूजा गरेर सुरु हुन्छ र लामो समयदेखि लिम्बू समुदायले मान्दै आएको, हुन त यहाँ राई समुदायले पनि पूजा गर्दै आएका थिए, अरू किराँत समुदायहरूले पनि पूजा गर्दै आएका थिए। तर आस्था सबैको रहे पनि यसरी एक जातिको आस्थाभित्र चाहिँ यो चिन्डो गाडिएको कुरामा चाहिँ यो निकै ठुलो आपत्ति छ र सिलाम सागमा गाडिएको छ र यो सिलाम सागमा चाहिँ लिम्बूहरूले दाबी गर्दै आएको र ऐतिहासिक हिसाबले पनि जुन इतिहास अनुसार लिम्बू समुदायको इतिहास विजयपुरसँग जोडिएको छ। यहाँ देखिरहनु भएको छ यो अर्को चाहिँ यो भित्र चाहिँ बारबेर गरिएको रहेछ। यो बारबेर गरिएको ठाउँभित्र यसरी चिन्डो र झन्डा राखिएका छन् है। र अब यहाँबाट म ओह्रालो लिएर जाँदैछु तपाईँहरूलाई। यो च्यान आज अलिकति थोरै देखाउँछु र यो सिलामसाकमा जोडी सिलामसाकमा राखिएको छ। याक्थुङ लाजे विजयपुर हाङयुक नादेन ओ केबी बा केइरी बा ओ नगेन भनेको मतलब चाहिँ यो लिम्बूहरूको राजधानीमा घुम्नु भएकोमा धन्यवाद भनेर भनिएको छ। र यहाँ चाहिँ एउटा गेट बनाइएको छ भने यो पुरानो जुन चियानहरू रहेका छन् यहाँनिर, यो तपाईँलाई देखाउँछु। जुन चाहिँ यो अहिले सिलाम सागमा राखिएको छ, तर यहाँ सिमेन्टेड चाहिँ छैन र यसलाई पनि सिमेन्टेड संरचनाहरू हटाउने भन्ने कुरा भइरहेको छ यहाँनिर। र जुन यहाँदेखि अलिकति तलतिर चाहिँ यो सफा छ अहिलेसम्म र यो अहिले विजयपुरको विवादले निकै तहल्का मचिएको छ र राई र लिम्बू बिच एक प्रकारले द्वन्द्व सिर्जना गर्ने खालको छ। तर अघि ब्रिफिङ गर्ने भाइले पनि भनेअनुसार चाहिँ कतै अलिकति यसलाई राजनीतिक रङ देखिएको भन्ने कुरा छ, यो वास्तविक हो पनि। र आजसम्म लामो समयसम्म यो ठाउँहरूमा च्यान थियो होइन, यो च्यानहरू भत्केका छन्, यी संरचनाहरू देखिरहनु भएको छ तपाईँले। र यो च्यान अब बनाइदिने मर्मत गर्ने कुरा त आएन, तर भत्काएर पनि फ्यालिएको त होइन होला, सरसफाइ गर्दा यताको ढुङ्गा उता त सम्भव सायद भयो नै होला होइन। तर यो देखिरहनु भएको छ नि, यी च्यानहरू हुन्। यो 150 वर्ष पुराना च्यानहरू अत्यन्त निकै च्यान हो भन्ने कुरा छ। यो चाहिँ यो यहाँनिर अलिकति घाँटी छिनेको अवस्था छ। यो चाहिँ हाम्रो स्वर्गीय सूर्यनारायण उपाध्यायसँग मैले कुराकानी गर्दाखेरि चाहिँ यो चाहिँ एउटा यो माथिको गढी थियो, त्यो गढी संरक्षण गर्नका सुरक्षा गर्नका लागि चाहिँ यो एउटा चाहिँ ड्रेन यानि कि जुन धरानमा बिर्सिँदै गएको आडा जस्तै एउटा यो चाहिँ थियो भन्ने कुरा छ। र यहाँनिर चाहिँ यहाँबाट सेउतीसम्म चाहिँ एउटा पुवाल थियो अर्थात् सुरुङ थियो अरे, त्यहाँबाट पानी भित्रभित्र ल्याउने नत्र होइन भने यो चाहिँ यस्तै खालको गल्छी थियो अरे यो विजयपुरमा। यो गल्छी चाहिँ एकदम गहिरो थियो अरे, यहाँ भित्रभित्रबाट चाहिँ ठ्याक्कै तल चाहिँ सेउतीसम्म पुग्ने खालको गल्छी थियो अरे। त्यो गल्छीमा चाहिँ बाट चाहिँ पानी ओसार्ने काम हुन्थ्यो अरे भन्ने कुरा छ। जस्तै यहाँनिर देखाउँ तपाईँलाई, यो अहिले पनि यो अलिकति केही छ होइन, तर त्यस्तो चाहिँ म देख्दिनँ अहिले चाहिँ अब पुरिँदै गइरहेको छ। पहिला हामी आउँदा यो निकै गहिरो थियो, यो ठ्याक्कै अब यसको माथि चाहिँ डाँडामा चाहिँ यो चाहिँ एउटा किल्ला हो र विजयपुर दरबार क्षेत्र चाहिँ निकै तल पर्छ। त्यो दरबार क्षेत्रको बारेमा पनि कुनै दिन म भिडियो बनाउने छु, तपाईँलाई जानकारी दिनेछु। यो चाहिँ एउटा पोस्ट हो भन्ने कुरा छ, तर यसलाई भताभुङ्गे राजाको दरबार भनेर नामाकरण गरिएको छ र भताभुङ्गे राजा इतिहासमा खोज्दा कहीँ पनि भेटिँदैन र भताभुङ्गे राजा थिँदै पनि थिएनन्, न यो कुरामा चाहिँ तपाईँहरू ढुक्क रहनुहोस्। अनि अर्को कुरा यो च्यान हेर्नुहोस् है, र यहाँ चाहिँ हरेक वर्ष वैशाखी पूर्णिमामा चाहिँ साकेला नाच्ने गरिन्छ र किराँत राई यायोखा प्रारम्भिक कार्य समिति धरान 13ले आयोजना गर्छ यहाँ। र यो ऐतिहासिक थलो भएकोले उहाँले आयोजना गर्नुभएको हो। तर त्यो आयोजना गर्दाखेरि यहाँनिर भव्य हुन्थ्यो, तर विगतमा त्यो खालको थिएन। तर यो पटक चाहिँ यो विवाद सिर्जना भयो र यो च्यान एउटा यो जिउ यता छ, टाउको उता छ है, यसले गर्दा यो पनि चाहिँ अब यो ठाडो रहँदाखेरि चाहिँ डिस्टर्ब गर्छ भन्ने तरिका भयो कि के होइन, यो अलिकति यतातिर यस्तो भएको छ। अब यो भत्काइएको हो या आफै लडेको म भन्न सक्दिनँ। र तपाईँले आज हेरिरहनु भएको छ बिजयपुरको विवाद, पछिल्लो समयको विवादका कुराहरू। अहिले विभिन्न खालको चाहिँ सामाजिक सञ्जालहरूमा एकले अर्कालाई आरोप प्रत्यारोप लाउने क्रम जारी रहेको छ, विरोधका चर्को स्वरहरू उठिरहेका छन्। र यसबारेमा चाहिँ अहिले चाहिँ यो ठाउँमा आएर तपाईँलाई देखाएँ र जुन देखाउँदाखेरि तपाईँलाई के लाग्छ, यो अतिक्रमण भएको हो कि होइन, अनि वास्तविकता तपाईँहरूले यो आज छर्लङ्गै हुने गरी मैले देखाएको छु। र पर्यटन मन्त्री आइपुग्नुभयो, प्रदेशको पर्यटन मन्त्री एक शब्द पनि नबोली, चुइक्क नबोलिकन हात जोडेर यहाँबाट प्रस्थान गर्नुभयो है। र उहाँले के उद्देश्य लिएर आउनु भएको थियो र सरकारी एउटा पदको दुरुपयोग मात्रै पो गर्नुभयो कि भन्ने मलाई लाग्छ। कमसेकम केही कुरा बोल्नु पर्थ्यो, हुन त विवादमा पर्छु भन्ने पनि उहाँलाई भयो होला र त्यसले गर्दा उहाँले एउटा शब्द पनि नबोलिकन जानुभयो। र यो क्षेत्रमा अहिले लुङदार, यो चाहिँ बौद्धिस्टहरूलाई यो पनि झुन्डाइएको छ, यो हिजो अस्ति थिएन फेरि बिचमा। र यसरी यो क्षेत्र चाहिँ आफ्नै तालले चाहिँ कसले के राख्ने कसले के गर्ने भइरहेको छ। यो अलिकति चाहिँ कस्तो भइदियो भने यो अलिक व्यवस्था गरिएको हो कि भन्ने पनि देखिन्छ। र अर्को कुरा चाहिँ यो चिन्डो, अब यहाँनिर चाहिँ यो साकेला नाच्दाखेरि यहाँनिर नाचिन्छ, त्यसैले चाहिँ यो चिन्डो राखिएको छ। यो सँगै यस्ता चिन्डोहरू यहाँ चारवटा, जस्तै मैले यहाँको ढुङ्गा माटोहरू चाहिँ उहाँहरूले यसरी कलेक्ट गरेर यहाँनिर थुपार्नु पनि भएको रहेछ। यो अब भन्नुपर्दा चाहिँ होइन, यो चिन्डो चाहिँ तपाईँको यहाँनिर अहिले 3वटा चिन्डो देखियो, सिलामसागमा चाहिँ 4वटा देखियो योसँग है। अनि यतातिर चाहिँ ढोल पनि आएको छ, जुन ढोल राखिएको छ साकेला नाच्दाखेरि जुन बजाइन्छ। र यसको ठ्याक्कै केही तलतिर अब तल देखिरहनु भएको छ तपाईँले संरचना, त्यहाँ चाहिँ अर्को एउटा मन्दिर छ। र यो चाहिँ कस्तो हो भने यो क्षेत्रमा चाहिँ सिमेन्टेड अथवा सिमेन्टीजन्य चिजहरू, जस्तै म अलिकति देखाइहालेँ है, ढोल यहाँ हेर्नुहोस् है, यहाँ एउटा ढोल पनि राखिएको छ है। यो जुन छ यहाँनिर एउटा मन्दिर, यो मन्दिर पनि निकै माथि छ। यो मन्दिर अथवा सिमेन्टले बन्यो भनेर सिमेन्टेड यी मन्दिरहरू चाहिँ हटाउनुपर्छ भन्ने खालका कुराहरू अथवा यो संरचनाहरू हटाउनुपर्छ भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। अब यो बारेमा पनि चाहिँ सम्बन्धितहरूको ध्यान जाला भन्ने मलाई लाग्छ। र यसरी चाहिँ अहिले धरानको शिर अहिले भन्नु मिलेन, धरान उपमहानगरपालिकाको शिर भेटासम्म पुग्ने भएको छ अहिले चाहिँ। पहिला चाहिँ धरानको अग्लो ठाउँ नै भनेको चाहिँ यो हो, धरान नगरपालिका हुँदा उपमहानगर हुँदा अहिले चाहिँ यो ठाउँमा चाहिँ अहिले विवाद भयङ्कर सिर्जना भइरहेको छ। यसबारेमा आज बहालवाला पर्यटन मन्त्री समेत आइपुग्दाखेरि एउटा पनि प्रति उत्तर सञ्चारकर्मीले सोधेको प्रश्नको पनि उत्तर नदिकन अन्ततगत आज उहाँ फर्किनु भएको छ। र यसबारेमा यो बिजयपुरको यो जुन खालको विवाद छ, यो विवादलाई समयमै सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ। र यहाँनिर चाहिँ एउटा यस्तो पनि बनेको रहेछ, यो जग्गे गर्ने ठाउँ पनि बनेको छ है। यतातिर यसरी मन्दिर छ यो, यहाँलाई देखाउँ। यो ठ्याक्कै यो जुन विवाद भइरहेको क्षेत्रभित्रैको यो मन्दिर हो होइन। अब यहाँनिर तपाईँले देखिरहनु भएको छ। र यी मन्दिरहरू सिमेन्टेड हुन्, अब सिमेन्टका संरचनाहरू हटाउनुपर्छ भन्ने खालका कुराहरू उठिरहँदा अब यो के हुन्छ भन्ने कुरा अब आफ्नो ठाउँमा छ। यो विन्ध्यवासिनी मन्दिर हो यो बिजयपुरको। र यहाँदेखि अब प्रवेशद्वारमा रहेको पञ्चकन्या मन्दिर तल छ, जुन तपाईँले भिडियो सुरुवात हुँदै देख्नु भएको थियो, त्यो बाहेक यो माथि जङ्गलको बिचमा छ। र यिनै विषयहरू राखेँ मैले आज तपाईँहरूलाई बिजयपुर पछिल्लो अवस्थाको बारेमा के रहेछ, मन्त्री समेत आउने गरी भइरहेको यो विवाद अन्ततगत यसको समाधानतर्फ सबैजना लाग्नुपर्छ। र विशेष गरेर माननीय हर्क साम्पाङज्यू निकै लागिरहनु भएको छ र उहाँले पनि पहल गरिरहनु भएको छ नि किराँत राई यायोखा र याक्थुङ चुम्लुङ, किराँत याक्थुङ चुम्लुङले चाहिँ समन्वय र सहकार्य गरेर यो समस्याको तत्कालै समाधान निकाल्नुपर्छ र यो अतिरञ्जित तरिकाले यहाँको विश्लेषण गर्ने, यहाँको व्याख्या गर्ने, यो बिजयपुरको बारेमा इतिहासलाई बङ्ग्याउने खालको गतिविधि हुनु दिनु हुँदैन भन्ने लाग्छ। यिनी विषय र प्रसङ्ग राख्दै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।